सो नेपाली मार्केटमा ट्रायम्फको स्पिड र स्क्र्याम्बलर 400 अनि केटिएमको एडभेन्चर 250 नयाँ मोडल आए सँगसँगै अब चाहिँ मान्छेहरूमा कन्फ्युजन के बढ्न थालेको छ भने कुन चाहिँ बाइक किन्ने, प्राइस त उस्तै उस्तै छ, अर्को हेऱ्यो 250 सिसी, अर्को 400 सिसी आइरहेछ, त्यही प्राइसमा 400 सिसी किन आयो र अब कुन चाहिँ बाइक किन्ने भनेर कन्फ्युजनमा परिरहनु भएको छ भने यो भिडियो तपाईँको लागि हुनसक्छ। आज यो भिडियो हामी डिस्कस गर्नेछौँ स्क्र्याम्बलर बाइक भन्नाले कस्तो बाइक हो र एडभेन्चर बाइक भन्नाले कस्तो बाइक हो र एडभेन्चर बाइक चाहिँ त्यही प्राइसमा किन महँगो छ र स्क्र्याम्बलर चाहिँ त्यही प्राइसमा सस्तोमा किन आइरहेको छ। अझ स्क्र्याम्बलरमा त कुरा गर्ने हो भने अझ प्रिमियम क्वालिटी पनि छ। अनि यो कमेन्टहरू चाहिँ तल धेरै देखिरहेको थिएँ र भिडियोको लास्टसम्म तपाईँहरूले कुन चाहिँ बाइक किन्ने भनेर छर्लङ्ग हुनुहुनेछ। सो स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल HKS46 मा। सुरु गरौँ स्क्र्याम्बलर बाइक्स भनेको के हो। पहिला सुरुमा त हामीले स्क्र्याम्बलर बाइक भनेको के हो त्यो कुरा बुझ्नु जरुरी हुन्छ। स्क्र्याम्बलर बाइकको कुरा गर्नु पर्दाखेरि चाहिँ स्क्र्याम्बलर बाइकहरू भनेको तपाईँको पिच भएको बाटो होस् या पिच नभएको बाटो होस्, हल्का अफरोड होस्, यस्तो बाटोमा दुइटैमा क्यापेबल हुन सक्नुपर्ने छ स्क्र्याम्बलर बाइकहरूमा। स्क्र्याम्बलर बाइक भनेपछि त्यतिको क्यापेबल भएन भने हामीले चाहिँ त्यसलाई स्क्र्याम्बलरको रूपमा काउन्ट गर्दैनौँ। सो अर्को कुरा गर्नु पर्दाखेरि स्क्र्याम्बलर बाइकहरूमा भनेको तपाईँको वेट एकदम कम गराएर अनि एकदम मिनिमल पार्ट्स हालेर बाइक चाहिँ एकदम निमल नर्मल देखिन्छ, त्यस्तो धेरै फेन्सी हुँदैन स्क्र्याम्बलर बाइकहरू चाहिँ। अनि यो बाइकहरू भनेको चाहिँ बन्दा बन्दै कतिपय पार्ट्सहरू हाल्न छुट्टै हो कि जस्तो देखिने खालको पनि हुनुपर्छ स्क्र्याम्बलर बाइक चाहिँ। थर्ड पोइन्टमा कुरा गर्नु पर्दाखेरि स्क्र्याम्बलर बाइकहरू भनेको एकदम हाई ग्राउन्ड क्लियरेन्स अनि हल्का नर्मल अफरोडमा पनि तल स्केट प्लेटहरू नछुने खालको हुनुपर्ने छ स्क्र्याम्बलर बाइक चाहिँ। र लास्ट पोइन्ट भन्नुपर्दाखेरि स्क्र्याम्बलर बाइकहरूमा अलिकति ह्यान्डल बारहरू वाइड हुन्छ अनि अपराइट पोस्चरमा हुन्छ। यो कुराहरू चाहिँ कम्फर्टेबल मान्छेलाई अलिकति टुरहरू गर्दा नर्मल्ली हिँड्दा सिटीमा हिँड्दा पनि कम्फर्टेबल हुने खालको हुन्छ स्क्र्याम्बलर बाइक। र सँगसँगै अब हामी चाहिँ जाउँ ट्रायम्फको स्क्र्याम्बलर 400मा। अब यो बाइकको कुरा गर्नुपर्दाखेरि ट्रायम्फले पहिलादेखिकै स्क्र्याम्बलर बाइकहरू चाहिँ एकदमै राम्रो राम्रो स्क्र्याम्बलर 900हरू चाहिँ पहिला धेरै नै चलेको बाइकहरू र त्यहीबाट प्रभावित भएर चाहिँ र अहिले नेपालमा आइरहेको स्क्र्याम्बलर 400X पनि त्यसैको सानो भर्जन भनौँ, त्यसैलाई नै एउटा सानो भर्जनमा बनाएर नेपालमा पठाइएको। हेर्दाखेरि यो स्क्र्याम्बलर बाइक एकदम नै प्रिमियम छ। स्क्र्याम्बलरको कुरा गर्नु पर्दाखेरि स्क्र्याम्बलर मात्र होइन, साइड बाई साइड हामीले त्यही प्राइसमा एडभेन्चर बाइक पनि पाइरहेको छौँ। अब एडभेन्चर बाइक भनेको कस्तो त्यो पनि हामीले बुझ्नु जरुरी छ। एडभेन्चर बाइकको बारेमा कुरा गर्नु पर्दाखेरि एडभेन्चर बाइक भनेको चाहिँ तपाईँको कस्तो हुनु पर्यो नर्मल्ली पनि भन्दाखेरि बेसिक एडभेन्चर बाइकमा हुनुपर्ने एउटा फिचर भनेको तपाईँको पिचमा चलाउनुहोस्, तपाईँले अफरोडमा चलाउनुहोस्, हल्का हार्डकोर अफरोड हान्नुहोस्, इन्ड्युरोले हान्नु सक्ने अफरोड चाहिँ म भन्दिनँ, नर्मल हार्डकोर अफरोड पनि एडभेन्चरले त्यतिको चाहिँ क्यापेबल हुन सक्नुपर्छ एडभेन्चर बाइकमा। सो अर्को भनेको एडभेन्चर बाइकमा भनेको कम्फर्ट चाहिँ हुनैपर्छ। कम्फर्ट भन्नाले कस्तो खालको कम्फर्ट त हामीले यो एडभेन्चर बाइकलाई डट बाइकको रूपमा लिइरहेको हुन्छौँ। कतिपय हाम्रो सोच चाहिँ डट बाइक जस्तै त हो भन्ने हुन्छ, तर एडभेन्चर बाइक भनेको डट भन्दा पनि कम्फर्टको रूपमा हेरिन्छ। यसमा चाहिँ तपाईँको अपराइट पोस्चर हुनैपर्छ ह्यान्डल बारहरू भनेदेखि। सिटको कुरा गर्नुपर्दाखेरि सिट पनि एकदम कम्फर्टेबल वाइडर सिट हुनुपर्छ र सँगसँगै हल्का ग्राउन्ड क्लियरेन्स पनि यसको अलिकति धेरै नै हुनुपर्छ, जसको कारणले गर्दा हामी लङ टुरहरू जाँदाखेरि अफरोडिङ गर्दाखेरि पनि हामीलाई सजिलो होस् र अन रोडमा पनि हामीलाई सजिलो होस् भन्ने कुराहरू चाहिँ एडभेन्चर बाइकमा हामीले एक्सपेक्ट गर्न सक्छौँ। एडभेन्चर बाइकमा चाहिँ बेसिकली तपाईँको लङ ट्राभल सस्पेन्सन हुनै पर्यो अनि सँगसँगै ड्युरेबल पनि हुनुपर्छ। एडभेन्चर बाइक चाहिँ त्यति धेरै कमसल भयो भने पनि मान्छेहरूले चाहिँ कस्तो हुन्छ, एडभेन्चर बाइक भनेको चाहिँ नर्मल्ली पनि 1000 किलोमिटरभन्दा माथिको ट्राभल गर्नको लागि 2000 अथवा क्रस कन्ट्री ट्राभलको लागि चाहिँ एडभेन्चर बाइकहरू प्रिफर गरिरहेको हुन्छ भनेदेखि नर्मल्ली हामीले एडभेन्चर बाइकलाई चाहिँ सिटी रोडहरूमा त्यस्तो रेगुलर लाइफमा लिएर हिँड्नु चाहिँ खासै उचित पनि हुँदैन। अर्को मेन कुरा भनेको एडभेन्चर बाइक भइसकेपछि फ्युल ट्याङ्कको कुरा गर्नुपर्दाखेरि फ्युल ट्याङ्क एकदमै राम्रो हुनुपर्छ, ठुलो पनि हुनुपर्छ फ्युल ट्याङ्क र माइलेज पनि ठिक ठिकैको चाहिन्छ एडभेन्चर बाइकको लागि, किनभने लङ टुर गर्दाखेरि सबै ठाउँमा पेट्रोल पम्पहरू हुन्छ भन्ने हुँदैन र त्यसको लागि पनि कम्फर्टेबल हुनको लागि फ्युल ट्याङ्क चाहिँ ठुलो चाहिने भयो। युजर फ्रेन्डली मोडर्न टेकहरू चाहिँ एडभेन्चर बाइकमा भयो भने राम्रो हुन्छ। अब अहिले आएको केटिएम एडभेन्चर 250मा चाहिँ के यो सबै फिचरहरू छ त, यो बाइकले सबै फिचरहरू कभर गरेको छ त? हामीले एक्सपेक्ट त गर्न सक्दैनौँ, किनभने नेपाली प्राइसमा हेर्दा चाहिँ महँगै बाइकको 7,50,000, स्क्र्याम्बलरको पनि 7 लाख हाराहारी छ। अब यो त महँगो बाइकमा काउन्ट हुन्छ, तर पनि बाहिरको सिचुएसनमा हेर्दा चाहिँ यो बाइकहरू चाहिँ बेसिक बाइक नै हो। त्यसको कारणले गर्दा पनि यो बाइकहरूमा धेरै हाइटेक फिचर चाहिँ हामीले एक्सपेक्ट गर्न सक्दैनौँ। तर पनि हामीलाई चाहिँ लगभग अब इन्डियाले म्यानुफ्याक्चर गर्ने भएर यो दुइटै बाइकमा फिचरमा चाहिँ त्यस्तो धेरै कमी छ जस्तो लाग्दैन अनि ठिक ठिकैको फिचर चाहिँ मजाले पाउन सक्छौँ। स्पेक्समा कम्पेयर गर्नको लागि यो बाइकमा कति सिसीको इन्जिन छ र यो बाइकको पावर कति छ, पावर कम्पेयर गरौँ। सुरुमा कुरा गरौँ इन्जिन सिसीको। इन्जिन सिसीको कुरा गर्नुपर्दाखेरि केटिएमको एडभेन्चर 250मा हामीले पाउन सक्छौँ 249 सिसीको इन्जिन भनेदेखि स्क्र्याम्बलर 400Xमा पाउन सक्छौँ 398.5 सिसीको engine. Bigger the engine size bigger the power भने जस्तै 31 PS को पावर चाहिँ केटिएम एडभेन्चर 250मा पाउन सकिन्छ भनेदेखि 40 PS को पावर चाहिँ ट्रायम्फ स्क्र्याम्बलर 400Xमा पाउन सकिन्छ। पावरको चाहिँ एकदमै मास डिफ्रेन्स छ यसमा। अब तपाईँ हाइवेमा क्रुजिङ गर्नुहुन्छ, ओभरटेकहरू एकदम मजाले गर्न चाहनुहुन्छ भने तपाईँको लागि स्क्र्याम्बलर ठिक हुनसक्छ यो सिचुएसनमा भनेदेखि एकदमै निम्बल तरिकाले चलाउनुहुन्छ, स्मुथ राइड गर्न चाहनुहुन्छ भने केटिएमको 250 एडभेन्चर पनि तपाईँको लागि बेस्ट नै हुनसक्छ। सो कुरा गरौँ सिट हाइटको। सिट हाइटको कुरा गर्नुपर्दाखेरि अहिले आएको नयाँ केटिएम एडभेन्चर 250 को चाहिँ 825 mm छ भनेदेखि स्क्र्याम्बलरको चाहिँ 835 mm छ। यो चाहिँ अलिकति सर्ट राइडरको लागि अझ स्क्र्याम्बलर चाहिँ झन् गाह्रो हुनसक्छ चलाउनलाई भनेदेखि केटिएमको बाइक चाहिँ सर्ट हाइट भएको कारणले गर्दा, सिट हाइट चाहिँ एकदम सानो भएको कारणले गर्दाखेरि नर्मल सर्ट राइडरलाई पनि सजिलो हुने र सँगसँगै अफरोडिङहरू गर्दाखेरि अलिकति कम्फर्टेबल हुन्छ कि जस्तो लाग्छ मलाई। किनकि अफरोडमा भनेको कति बेला खुट्टा झार्नुपर्छ थाहा हुँदैन, हाइटको कारणले गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुनसक्थ्यो, त्यो कुरामा चाहिँ सजिलो छ। तर स्क्र्याम्बलरको प्लस पोइन्ट भनेको चाहिँ के हो भने तपाईँको सिट चाहिँ एडभेन्चरको भन्दा पनि वाइडर छ, जसको कारणले चाहिँ तपाईँलाई लङ टुरहरूमा पनि एकदम सजिलो हुन्छ अनि अफरोडमा चलाउनु पनि ठिक ठिकै हुन्छ, सजिलो हुन्छ र तपाईँको चाहिँ बम्प्समा पेन हुने त्यो खालको चाहिँ हुँदैन। अब नर्मल्ली मैले चाहिँ देखेको ठिक ठिकैको अफरोड छ र तपाईँ लङ टुर हान्नु जानुहुन्छ भने स्क्र्याम्बलर पनि बेस्ट छ। तर ठिकैको अब मनाङ मुस्ताङै लिएर जानुहुन्छ, माथि लिएर जानुहुन्छ, अझै कम्फर्टेबल तरिकाले जान्छु म, खत्रै मजाले कुदाएर जान्छु भन्नुहुन्छ भने चाहिँ तपाईँलाई 250 एडभेन्चर चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ। सो केटिएम एडभेन्चर 250 को कुरा गर्नुपर्दाखेरि यसमा चाहिँ तपाईँले 6 स्पिडको म्यानुअल गियरबक्स पाउन सक्नुहुन्छ भनेदेखि तपाईँले स्क्र्याम्बलर 400 मा चाहिँ 6 स्पिड गियरबक्स सँगसँगै स्लिपर क्लच पाउन सक्नुहुन्छ, जसको कारणले गर्दाखेरि तपाईँलाई क्लच समाउँदा होर्दा र तपाईँको गियर सिफ्टिङमा एकदम स्मुथ हुन्छ। र सँगसँगै तपाईँलाई अर्को प्लस पोइन्ट भनेको केटिएम एडभेन्चर 250 मा चाहिँ क्विक सिफ्टर रहेको छ, जसको कारणले गर्दा तपाईँलाई एकदम फास्ट मुभ हुन चाहनुहुन्छ भनेदेखि तपाईँ चाहिँ सजिलो हुन्छ र सँगसँगै क्लच समातिरहने झन्झट चाहिँ तपाईँ हाइवेतिर हुनुहुन्छ भने यो कुरा पनि तपाईँलाई सजिलो हुनसक्छ। सो च्यासिसको कुरा गर्नुपर्दाखेरि यो दुईटा बाइकमा एकदमै डिफ्रेन्ट खालको च्यासिस छ भनेदेखि तपाईँले एडभेन्चर 250 को च्यासिस चाहिँ हल्का एकदम लाइट वेटमा पाउन सक्नुहुन्छ भनेदेखि ट्रायम्फ स्क्र्याम्बलर 400 को च्यासिस चाहिँ हल्का अलिकति रिग्ड अनि अलिकति वेटी च्यासिस पाउन सक्नुहुन्छ। तर नर्मल्ली तपाईँ लाइट वेट बाइक चलाउँदै हुनुहुन्छ भने लाइट च्यासिसले तपाईँलाई अफरोडिङहरूमा एकदम सजिलो गर्छ भनेदेखि अब ट्रायम्फको चाहिँ च्यासिसहरू अलिकति वेटदार भएको कारणले गर्दाखेरि तपाईँलाई अफरोडमा चाहिँ अलिकति बाइक हेभी फिल हुनसक्छ अनि बाइक चाहिँ अनकन्ट्रोल हुने सम्भावना पनि त्यत्तिकै हुन्छ। अनकन्ट्रोल त नहुने भन्ने चान्सै हुँदैन, आफ्नो स्किलको पनि कुरा हो, तर पनि तपाईँलाई अझ अनकम्फर्टेबल हुनसक्छ एकदमै हार्डकोर अफरोड छ भनेदेखि चाहिँ। सो सस्पेन्सनको कुरा गर्नुपर्दाखेरि केटिएम एडभेन्चर 250 मा चाहिँ 200 mm को सस्पेन्सन ट्राभल पाउन सक्नुहुन्छ भनेदेखि ट्रायम्फ स्क्र्याम्बलर 400 मा चाहिँ जम्मा 140 mm को मात्र सस्पेन्सन ट्राभल पाउन सक्नुहुन्छ। तर ट्रायम्फको चाहिँ सस्पेन्सन मलाई एकदमै लचकदार लागिरहेको छ म आफैले चलाउँदाखेरि भनेदेखि केटिएम एडभेन्चर 250 को चाहिँ अब हेरौँ सस्पेन्सन कतिको लचकदार छ, त्यो त अलिक धेरै ट्राई गर्नु नै बाँकी छ। तर पनि मलाई चाहिँ अब सस्पेन्सन ट्राभल धेरै भयो भने चाहिँ बम्पहरूमा बाइक हाल्दा चाहिँ तपाईँको ढ्याक ढ्याक आवाज आउने, त्यो अलिकति तपाईँलाई अनकम्फर्टेबल फिल हुने चाहिँ कम हुन्छ। त्यो भन्दैमा 140 mm को ट्राभल चाहिँ कम हो भन्नु चाहिँ मिल्दैन, तर 140 mm को ट्राभल पनि धेरै राम्रो हो ट्रायम्फको लागि भने जस्तो लाग्छ मलाई। स्क्र्याम्बलर एउटा स्क्र्याम्बलर बाइकको लागि धेरै नै राम्रो हो जस्तो लाग्छ। सो अब कुरा गरौँ एडभेन्चर बाइक भएपछि फ्युल ट्याङ्कको त त्यसै नै धेरै हुनुपर्ने हो। एडभेन्चर 250 को कुरा गर्नुपर्दाखेरि यसमा 14.5 लिटरको फ्युल ट्याङ्क पाउन सकिन्छ भनेदेखि ट्रायम्फको स्क्र्याम्बलर 400 मा चाहिँ 13 लिटरको मात्र फ्युल ट्याङ्क पाउन सकिन्छ। र फ्युल ट्याङ्क सँगसँगै कुरा गर्दाखेरि माइलेज कुन चाहिँ बाइकले धेरै दिन्छ भन्ने तपाईँलाई लागिरहेको छ भने केटिएम एडभेन्चर 250 को माइलेजको कुरा गर्नुपर्दाखेरि तपाईँले 30 to 35 को माइलेज क्लेम गर्न सक्नुहुन्छ भनेदेखि ट्रायम्फको चाहिँ तपाईँले एज एन राइडिङ स्टाइल अनुसार पनि माइलेज पाउने गर्नुहुन्छ, जसको चाहिँ तपाईँले 20 to 30 को माइलेज पाउन सक्नुहुन्छ। अब त्यसमा चाहिँ तपाईँको राइडिङ स्टाइल कस्तो छ, कतिको रेगुलर चलाउनुहुन्छ त्यसमा फरक पर्ने गर्दछ भने अब माइलेजको कुरामा चाहिँ ट्रायम्फको अलिकति माइलेज कम छ, किनभने इन्जिन सिसी नै धेरै भएपछि माइलेज त यसै नै कम हुने भयो। अब यो माइलेजलाई तपाईँले रिकभर गर्न सक्नुहुन्छ कि हुन्न, अथवा तपाईँलाई माइलेजवाला बाइक चाहिरहेको हो कि नर्मल जस्तो भए पनि तपाईँलाई प्रिमियम बाइक चाहिएको, त्यो तपाईँको आफ्नो चोइसको कुरा भयो। अब यसमा चाहिँ बेसिकल्ली माइलेजको हिसाबले चुज गर्ने हो भने चाहिँ म केटिएम एडभेन्चर 250 चुज गर्छु। अब तपाईँहरूले चाहिँ धेरै तल कमेन्टमा के गरिरहनु भएको थियो भने यसले चाहिँ बायस्ड भएर बोल्छ, केटिएमको लागि मात्र धेरै बोलिदिन्छ भनिरहनु भएको थियो। सो केटिएमको लागि मात्र धेरै बोलेको होइन, मैले धेरैवटा भिडियो केटिएमको विरुद्धमा नै हालेको छु अनि केटिएमलाई नराम्रो भनेर नै हालेको छु। नराम्रो हुँदाखेरि राम्रो हुँदाखेरि चाहिँ मैले राम्रो छ भनेर मैले आफैले कमेन्ट दिइरहेको छु। अब यसमा चाहिँ मान्छेहरूले मेरो पुरानो भिडियो नहेर्ने अनि एउटा दुइटा मात्र भिडियो हेरेर चाहिँ तपाईँहरू बायस्ड हुनुभएको होला, त्यस्तो बायस्ड हुनु पर्दैन। र मैले चाहिँ त्यसरी बायस्ड भएर कुनै पनि बाइकलाई राम्रो नराम्रो भन्नुभन्दा पनि यो बाइकमा यस्तो छ त्यस्तो छ भनेर भन्ने मात्र हो, किन्ने नकिन्ने तपाईँहरूको विचार हो। अनि मेन कुरा यसलाई स्पोन्सर गर्यो केटिएमले त्यो गर्यो भन्नुहुन्छ भनेदेखि मलाई स्पोन्सर भनेको आउने भनेको हरेक बाइक कम्पनीको मैले भिडियो बनाएँ, यदि रिभ्यू बनाएँ भने अलिकति थोरै पैसा देला आफ्नो ठाउँ छ, कतिपयले त पैसै दिनुहुन्न। म आफ्नै बलबुताबाट आफ्नै खर्चबाट गरिरहेको र यो 12,000 को जर्नीसम्ममा मैले त्यस्तो धेरै स्पोन्सर पाएको त्यस्तो भन्ने छैन। नेपालको मार्केट जति पनि युट्युबर साथीहरू हुनुहुन्छ उहाँहरूले बुझ्नु भइहाल्छ। सो अब हामी जाउँ हाम्रै टपिकमा। सो कुरा गरौँ अब यो बाइकको टप फिचरहरूको बारेमा अनि यो बाइकमा कस्तो फिचर पाउन सकिन्छ। 250 सीसीको बाइकलाई 7,50,000 हाल्दाखेरि कस्तो फिचर पाउन सकिन्छ अनि हामीले 7 लाख मात्र हाल्दाखेरि स्क्र्याम्बलरमा के के फिचर पाउन सकिन्छ। केटिएम एडभेन्चर 250 को कुरा गर्नुपर्दा अहिले आएको एडभेन्चर 250 मा तपाईँले राइड बाई वायर पाउन सक्नुहुन्छ, फुल्ली टिएफटी डिस्प्ले पाउन सक्नुहुन्छ जुन चाहिँ हेर्दा पनि कलरफुल डिस्प्ले छ, राम्रो छ। सँगसँगै प्रोजेक्टर हेडल्याम्प पाउन सक्नुहुन्छ। र यसको व्हीलको कुरा गर्नुपर्दा अगाडिपट्टि 19 इन्चको एलोय व्हील र पछाडिपट्टि 17 इन्चको एलोय व्हील पाउन सक्नुहुन्छ। र सँगसँगै यो बाइकको अरू फिचर कुरा गर्नुपर्दाखेरि क्विक सिफ्टर र सँगसँगै राइडिङ मोड पनि अफ रोड र अन रोड दुईवटा रहेको छ र एबिएस पनि स्विचेबल रहेको छ, जसको कारणले गर्दा तपाईँलाई एकदमै सजिलो हुनसक्छ। एडभेन्चर 250 मा चाहिँ तपाईँले नर्मल्ली पनि अफ रोड र अन रोडको लागि एकदमै कम्फर्टेबल फिल हुन्छ, लङ टुरको लागि पनि एकदमै कम्फर्टेबल छ यो बाइक। एडभेन्चर भएपछि यसै पनि कम्फर्टेबल त हुने नै भयो। र सँगसँगै अब कुरा गरौँ हामी स्क्र्याम्बलर 400X को बारेमा। यसमा चाहिँ के के फिचर पाइन्छ त 7 लाख मात्र हाल्दाखेरि 400 सीसीको बाइकमा हामीले यसमा हाइब्रिड मिटर पाउन सकिन्छ, जहाँ चाहिँ तपाईँले सेमी डिजिटल मिटर पनि भन्छौँ हामीले, जसमा चाहिँ तपाईँको आधी डिजिटल आधी एनालग हुने गर्दछ भनेदेखि यसमा हामीले स्पिड हेर्नको लागि चाहिँ एनालग हेर्न सकिन्छ भनेदेखि आरपिएम र अरू कुराहरू हेर्नको लागि डिजिटलबाट हेर्न सकिन्छ। यसमा पनि हामीले अफ रोड र अन रोड मोड राखिएको छ स्क्र्याम्बलर 400, जसको कारणले गर्दा यसमा नि एबिएसहरू स्विचेबल छ र सँगसँगै यसमा ट्र्याक्सन कन्ट्रोल पनि रहेको छ, जुन कुरा चाहिँ 250मा मिस गर्छ र 250मा चाहिन्छ जस्तो पनि लाग्दैन मलाई ट्र्याक्सन कन्ट्रोल। यो बाइकमा चाहिँ एउटा ल्यागिङ भने क्विक सिफ्टरको ल्यागिङ हो, तर स्क्र्याम्बलर बाइकहरूमा चाहिँ त्यस्तो धेरै क्विक सिफ्टर चाहिँ भइरहेको पाइँदैन। सबै कुरा गर्दा गर्दा मेरो आफ्नो विचारमा, मेरो आफ्नो धारणामा यो बाइकहरू चाहिँ म आफैले चलाउँदाखेरि कस्तो फिल भयो त मलाई, मैले चाहिँ केटिएम एडभेन्चरको 250 नयाँ मोडलको नचलाए पनि अलिकति थोरै मात्र चलाए पनि पुरानो मोडलको चाहिँ अलिक धेरै नै चलाएँ र स्क्र्याम्बलर 400 कुरा गर्नुपर्दाखेरि अराउन्ड मैले 1000 किलोमिटरभन्दा माथि म आफैले चलाइसकेँ। र यो दुईवटा बाइकमा मलाई चलाउँदा कस्तो फिल भयो अनि मलाई मार्केटमा लिएर हिँड्दा कस्तो फिल भयो र मैले बाइक पार्किङ गरेर राख्दा मान्छेको रियाक्सन कस्तो आयो त्यो पनि कुरा गर्नेछु। केटिएम एडभेन्चर 250को कुरा गर्नुपर्दा चाहिँ लङ टुरहरूमा मलाई एकदमै कम्फर्टेबल लाग्यो। सँगसँगै जिउहरूमा जिउ दुख्ने त्यो खालको प्रब्लमहरू छैन। हल्का सस्पेन्सन चाहिँ टाइट एकदमै स्टिफर साइडमा थियो पहिलाको 250को भन्दैन, अहिलेको चाहिँ अलिकति राम्रो छ सस्पेन्सन भन्ने कुराहरू पनि आइरहेको छ, जस कारणले गर्दा अझ लङ टुरहरूमा कम्फर्टेबल हुनसक्छ। तर बिल्ड क्वालिटी चाहिँ 250को अहिले आएको त्यस्तो धेरै राम्रो छ जस्तो मलाई लाग्दैन। जति स्क्र्याम्बलर 400 हामीले बिल्ड क्वालिटी पाउन सकिन्छ, जुन डिजाइन पाउन सकिन्छ त्यो लेभलको चाहिँ छैन। अब र्याली लुक्समा चाहिँ आएको छ, केटिएम एडभेन्चर 390बाटै कपी गरेको लुक्स हो। त्यो सँगसँगै अब 7,50,000मा एडभेन्चर बाइक चढ्नु पाउनु पनि ठुलै कुरा हो हुनु चाहिँ, तर त्यो हुँदा पनि बाइकमा चाहिँ त्यो लेभलको प्रिमियमनेस, त्यो लेभलको प्रिमियम फिनिस चाहिँ 250मा छैन भनेदेखि अब स्क्र्याम्बलरको कुरा गर्नु पर्दाखेरि यो बाइक चाहिँ नर्मल्ली तपाईँ चाहिँ अब टी राइड पनि गरिरहनुहुन्छ, सर्ट टुरहरू गरिरहनुहुन्छ, हल्का फुल्का अफरोडमा पनि गइरहनुहुन्छ नि यो बाइक एकदमै ठिक हुन्छ जस्तो लाग्यो मलाई। तर यो बाइकको कुरा गर्नु पर्दाखेरि एक्सिलेटर एकदम धेरै लिइरहनु नपर्ने अनि लो एन्ड पावर एकदमै राम्रो, जसको कारणले गर्दा सर र बाइक चाहिँ एकदम स्मुथ राइड गर्न सकिने र सँगसँगै हाइवेतिर छौँ भने त झन् ओभरटेक गर्नुको लागि त यस्तो आनन्द 400 सिसीको इन्जिनको त्यो फिल त्यहाँ लिन सकिन्छ। अर्को कुरा भनेको यो बाइकको जुन कलर कोटिङहरू छ, तपाईँहरू आफैले पनि बाहिर कतै बाटोतिर देख्नु भने यसो विचार गर्नु होला, यस्तो राम्रो फिनिसिङ निकालेको छ कि होला कुनै कुनै पार्टमा चाहिँ खियाहरू आयो त्यो आयो भनेर नि स्क्र्याम्बलरमा कमेन्ट्री चाहिँ आइरहेको थियो, तर त्यो आउँदा आउँदै पनि यो बाइकको अरू पार्टहरू हेर्दा चाहिँ मलाई चाहिँ त्यस्तो धेरै नराम्रो छ जस्तो लाग्दैन। अनि रिसेन्टली नेपालमा अलिकति प्रिमियम सेगमेन्टमा छिर्न चाहनुहुन्छ भने ट्रायम्फ पनि तपाईँको लागि पहिलो बाइक हुनसक्छ, जुन चाहिँ एकदमै प्रिमियम छ, जुन हामीले केटिएमसँग चाहिँ कम्पेयरै गर्नु मिल्छ जस्तो लाग्दैन ट्रायम्फलाई। यसको चाहिँ आफ्नो लिगेसी त आफ्नो ठाउँमा छँदैछ र लिगेसी सँगसँगै यो बाइकको चाहिँ क्वालिटी पनि त्यही अनुसारको मेन्टेन भएर आइरहेको छ। सर्भिसिङ कस्टको कुरा गर्नु पर्दाखेरि चाहिँ केटिएम एडभेन्चर 250को चाहिँ सर्भिसिङ कस्ट ट्रायम्फको भन्दा अलिकति सस्तो पर्न जान्छ, किनभने पार्ट्सहरू केटिएमको हल्का सस्तो छ, तर ट्रायम्फको चाहिँ अलिकति महँगो पर्न जान्छ केटिएम एडभेन्चर 250को हेरिकन। तर त्यो हुँदा हुँदै पनि ट्रायम्फको चाहिँ 8000 किलोमिटरमा सर्भिसिङ इन्टरभल छ भनेदेखि केटिएमको चाहिँ 5000 किलोमिटरमा हुने गर्दछ सर्भिसिङ इन्टरभल र 2500 किलोमिटरमा चाहिँ पिरियडिक चेकअप हुन्छ, जहाँ चाहिँ तपाईँको फेर्नै पर्ने सामान छ भने फेरिन्छ, नत्र फेरिँदैन। सो लास्टमा जाँदा जाँदै 250 सिसीको बाइकलाई 7,50,000 हाल्ने कि 400 सिसीको बाइकलाई 7 लाखमा किन्ने, तपाईँले कुन चाहिँलाई चुज गर्नुभयो तल कमेन्ट गर्नुहोला। अनि तपाईँको फेभरेट बाइक यो दुईवटा मध्येमा कुन चाहिँ हो त्यो पनि तल कमेन्ट गर्नुहोला। मेरो आफ्नो पर्सनल फेभरेटको कुरा गर्नु पर्दाखेरि मलाई ट्रायम्फ स्क्र्याम्बलर 400 मनपर्छ, किनभने 7 लाखमा त्यो लेभलको बाइक आइरहेको छ। 250 चाहिँ मेरो विचारमा वर्थ it हो जस्तो लाग्दैन 7,50,000 हाल्नु, किनकि 7,50,000मा 1 लाख 1.5 लाख थप्ने भने 390 त्यत्रो मोस्ट पावरफुल बाइक आइरहेको छ। यदि इफ केटिएमको 200 सिसीको पनि एडभेन्चर आउँथ्यो भने चाहिँ धेरै जसो मान्छेले 200 सिसीको एडभेन्चर चलाएर 250 फेरि पनि फ्लप हुन सक्थ्यो। तर केटिएमले चाहिँ 200 सिसीमा एडभेन्चर बाइक निकाल्दैन, तर किनकि एडभेन्चर बाइकलाई चाहिँ हल्का पावर नै हुनुपर्छ, त्यो भएर 200 सिसीको पावर नपुग्ने भएको कारणले गर्दा अफरोडमा अलिकति गाह्रो हुन्छ कि भन्ने कारणले गर्दा पनि ननिकालेको हुनसक्छ। अब फ्युचरमा निक्लिन पनि सक्छ, बजाजको चाहिँ भर हुँदैन, किनकि 160 सिसीको केटिएम निकालिसकेको छ, त्यो भर हुँदैन। सो अब ट्रायम्फको पनि चाँडै नै एडभेन्चर बाइक आउँछ भन्ने कुराहरू छ, हेरौँ कस्तो खालको आउँछ। र सँगसँगै टिभीएसको चाहिँ अहिले नयाँ एउटा एडभेन्चर बाइक लन्च भइसकेको छ, अब त्यसको बारेमा पनि छिटै भिडियो आउँदैछ। सो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने तपाईँको एउटा सब्सक्राइबले मलाई एकदम ठुलो हेल्प हुनेछ, सो सब्सक्राइब गरिदिनु होला। र सँगसँगै तपाईँहरूलाई कुनै पनि कुरा बायस जस्तो लाग्छ भने तल कमेन्ट गर्न सक्नुहुन्छ, म चाहिँ त्यसरी अनबायस्ड भएरै कुरा गर्न खोजिरहेको हुन्छु। त्यही पनि कहिलेकाहीँ आफूले चढिरहेको बाइकलाई अलिकति धेरै ब्रिफिङ गर्दाखेरि, डिस्क्रिप्सन दिँदाखेरि अलिकति नराम्रो असर त पर्नु गइरहेको हुन्छ र त्यो पर्नु गएकोमा एकदमै म तपाईँहरूसँग क्षमा माग्न चाहन्छु। र यति भन्दै तपाईँहरूको आफ्नो HKS 46 आजलाई छुट्टिन चाहन्छु। धन्यवाद।